फ्रान्स फुटबलले 2024 को बालोन डिओरका लागि 30 खेलाडीको नाम सार्वजनिक गरिसकेको छ। गत वर्ष गरेको प्रदर्शनका आधारमा सर्वोत्कृष्ट फुटबल खेलाडीले पाउने पुरस्कार अक्टोबरमा प्रदान गरिने अपेक्षा छ। इन्टर मियामीका सुपरस्टार लियोनल मेसी गत वर्षको बालोन डिओर विजेता हुन्। गत वर्ष एर्लिङ हालान्ड र केलियन एम्बापेलाई पछि पार्दै मेसीले आठौं बालोन डिओरका साथ सर्वाधिक पटक जित्ने कीर्तिमान थप फराकिलो पारेका थिए। बालोन डिओरको इतिहासमा क्रिस्टियानो रोनाल्डो मेसीका निकटतम प्रतिद्वन्द्वी हुन्। उनले 5 पटक विश्वका सर्वोत्कृष्ट फुटबलरले पाउने गोल्डेन बल पाएका छन्। पछिल्लो पटक उनी सन् 2018मा यो उपाधिबाट विभूषित भएका थिए। पछिल्लो डेढ दशकभन्दा लामो समयदेखि बालोन डिओरमा मेसी र रोनाल्डोकै वर्चस्व थियो। सर्वोत्कृष्टताको होडमा मेसी र रोनाल्डोबीच प्रतिस्पर्धा रहँदा पछिल्ला 15 वर्षमा 13 पटक यी दुवै खेलाडीले बालोन डिओर जित्दै आएका थिए। यसपालिको मनोनयनमा भने विश्व फुटबल इतिहासले नै पाएका सर्वोत्कृष्ट खेलाडी सूचीको अग्रपंक्तिमा रहेका मेसी र रोनाल्डो दुवैको नाम छैन। लामो समयदेखि विश्व फुटबलमा राज गर्दै आएका दुई सुपरस्टारको अनुपस्थितिमा यसपालि बालोन डिओर कसले जित्ला त? रोनाल्डो र मेसी दुवैको विचारमा तीन खेलाडीको सम्भावना बलियो छ। पहिलोमा छन् केलियन एम्बापे। किशोरावस्थामा फ्रान्सेली घरेलु फुटबलमा उदाएदेखि नै एम्बापेलाई भविष्यको बालोन डिओर विजेताको रूपमा हेरिएको थियो। 2016-17 को सिजनमा उनको प्रभावशाली प्रदर्शनमा एएस मोनाकोले पेरिस सेन्ट जर्मेन पीएसजीको वर्चस्व तोड्दै फ्रेन्च लिग वानको उपाधि जितेको थियो। एम्बापे बालोन डिओरको सबैभन्दा नजिक पुगेको गत वर्ष हो। गत वर्ष उनी मेसी र हालान्डपछि तेस्रो भएका थिए। मेसी र रोनाल्डो दुवैको विचारमा रियल मड्रिडका नयाँ खेलाडी एम्बापे यसपालि बालोन डिओरको सबैभन्दा बलियो उम्मेद्वार हुन्। तथापि एम्बापेलाई यसपालि पनि बालोन डिओर जित्न सहज भने हुने छैन, किनकि उनकै टिम सहयात्रीहरू जुड बेलिङ्गम र भिनिसियस जुनियर पनि दावेदारको हैसियतमा मनोनयनमा छन्। यस्तै अर्का हुन् एर्लिङ हालान्ड। गत वर्ष म्यान्चेस्टर सिटीले ऐतिहासिक रूपमा तेस्रो उपाधि जित्दा हालान्ड प्रिमियर लिग र च्याम्पियन्स लिगमा उच्च गोलकर्ता बन्न सफल भएका थिए। सिटी पुगेको पहिलो वर्ष नै हालान्डले प्रिमियर लिगमा सनसनी मचाएका थिए। धेरै समर्थक तथा पण्डितहरूको अपेक्षा गत वर्ष त्यो स्तरको प्रदर्शन गर्दा नै नर्वेजियन फरवार्ड हालान्डले बालोन डिओर पाउनुपर्ने थियो। तर गत वर्ष हालान्डसँगै फ्रान्सका केलियन एम्बापेलाई पछि पार्दै लियोनल मेसीले विश्वको सर्वोत्कृष्ट खेलाडीको पुरस्कार जितेका थिए। वर्तमान विश्व फुटबलकै सबैभन्दा क्षमतावान स्ट्राइकर मानिने हालान्ड भविष्यमा थुप्रै पटक बालोन डिओरको विजेता हुनेमा मेसी र रोनाल्डो दुवै सहमत छन्। विश्व फुटबलमा दुई भेटरान सुपरस्टारको विचारमा यसपालि पनि हालान्डको सम्भावना बलियो छ। यस्तै अर्का हुन् लामिन यामल। 2007मा लियोनल मेसीले यामललाई नुहाइरहेको तस्बिर युरोपियन च्याम्पियनसिप र कोपा अमेरिका एकसाथ चलिरहँदा 3 महिना अघि निकै चर्चित भयो। बार्सिलोनाको प्रतिष्ठित एकाडेमी लामासियाका उत्पादन यामलले अब मेसीसँगै खेल्न थालिसकेका छन्। जाबी हर्नान्डेजले 15 वर्षको उमेरमा उनलाई बार्सिलोनाको सिनियर टिममा विश्वास गरेपछि यामलको करियरले एकाएक उचाइ लियो। यसै वर्ष स्पेनलाई युरोपियन च्याम्पियनसिप जिताउन महत्त्वपूर्ण योगदान गरेका यामलले युरो 2024मा सर्वोत्कृष्ट युवा खेलाडीको पुरस्कार समेत पाएका थिए। बालोन डिओरमा पछिल्लो दुई दशक दबदबा मचाएका मेसी र रोनाल्डोको विचारमा यामल पनि मुख्य दावेदार हुन्।